यस मन्त्रालयको सोच, लक्ष्य, उद्देश्य र कार्यबारे प्रदेशवासी जनसमुदायमा जानकारी। पूर्वाधारको विकास गरी देशका विभिन्न भौगोलिक तथा आर्थिक क्षेत्रहरूलाई एक अर्कासँग आबद्ध गरी मुलुकको आर्थिक एवं सामाजिक विकास अभिवृद्धि गर्नुका साथै देशका ग्रामीण क्षेत्रहरूलाई स्थानीय बजारहरूसँग आबद्ध गरी पर्यटन, कृषि, विद्युत, उद्योग लगायत विभिन्न आर्थिक क्षेत्रसँग सम्बन्धित क्रियाकलाप एवं आयोजनाहरूलाई टेवा पुर्याउने। राष्ट्रिय एकीकरण, आर्थिक सामाजिक विकास, गरिबी निवारण र दिगो शान्तिको लागि पूर्वाधारको विकासमा योगदान पुग्ने गरी स्तरीय, भरपर्दो, सुलभ र सुरक्षित यातायात सञ्जाल विस्तार गर्ने। देशका विभिन्न भौगोलिक तथा आर्थिक क्षेत्रहरूलाई परिपूरक हुने गरी विभिन्न मार्गहरूलाई एक अर्कोसँग आबद्ध गरी आर्थिक तथा सामाजिक क्षेत्रको विकासमा टेवा पुर्याउन सडक, पुल, मूल बाटाहरू, रज्जुमार्ग र जलमार्गहरूको समष्टिगत विकास विस्तार गर्ने। विकास सम्बन्धी नीति, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्ने गराउने। सडक तथा पुल निर्माण, मर्मत सम्भार एवं संरक्षण सम्बन्धी काम गर्ने। भौतिक योजना क्षेत्रहरूका अन्तर्राष्ट्रिय वा क्षेत्रीय सङ्घ संस्थाहरूसँग सम्पर्क र सहयोग सम्बन्धी कार्य गर्ने। नियुक्ति, सरुवा, बढुवा सुरु नियुक्तिको न्यूनतम शैक्षिक योग्यता र बढुवामा गणना हुने सम्बन्धित विषयको शैक्षिक योग्यता निर्धारण तथा विभागीय कार्यवाही आदि सम्बन्धी कार्य गर्ने। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय, वीरेन्द्रनगर, सुर्खेतको जनहितमा जारी सन्देश।
सचिवज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सचिवज्यू, आएको कहिले हो मन्त्रालयमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो मन्त्रालयको, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ 2081 7/12 गते यहाँ हाजिर भएको। आज 12/12 भनेपछि ठ्याक्कै 5 महिना यो प्रदेशको प्रदेश सचिवको रूपमा यो मन्त्रालयमा जिम्मेवारी वहन गरेँ। व्यस्तता अब स्वाभाविक रूपमा कर्मचारी प्रशासनको नेतृत्व गर्ने हुँदाखेरि ठिकै हुन्छ, ठिकै छ।
यो आर्थिक वर्षमा अब बजेट पर्याप्त छ कि छैन मन्त्रालयलाई काम गर्नको लागि, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? र हामी यो आर्थिक वर्षको चैतमा आइपुग्यौँ होइन, केही महिना मात्रै बाँकी छ यो आर्थिक वर्ष जानको लागि। यही रफ्तारमा अगाडि बढ्यौँ भने मन्त्रालयले कति प्रगति गर्न सक्ला सचिवज्यू?
हाम्रो मन्त्रालयलाई कर्णाली प्रदेश सरकारको 10 अरब 46 करोड रुपियाँ चाहिँ बजेट विनियोजन भएको छ, चालु र पुँजीगत गरेर, र पुँजीगत बजेट चाहिँ 10 अरब 27 करोड हो। अब अहिले अरू प्रदेशहरूमा जस्तो यो कर्णाली प्रदेशमा चाहिँ सबै मन्त्रालयहरूमा र हाम्रो मन्त्रालयमा पनि बजेटको समस्या अथवा काम गरेका निर्माण व्यवसायीले भुक्तानी नपाउने भन्ने समस्या चाहिँ छैन। र हाम्रो अहिलेसम्म प्रगतिको हिसाबले उत्साहजनक प्रगति पनि भएको छैन। हाम्रो चैतको अथवा फागुन मसान्तसम्म हेर्दाखेरि हाम्रो मन्त्रालयले करिब 19% चाहिँ पुँजीगत बजेट खर्च गरेको छ। अब हाम्रो अहिले ठेक्का प्रक्रियाहरू सबै सम्पन्न भएका छन्। बहुवर्षीय स्रोत सुनिश्चितता लिएर गर्नुपर्ने ठेक्का नै भएका छन्, सालबासाली गर्नुपर्ने नि सकिएका छन् र हामी सम्झौताको चरणमा भए हुँदाखेरि र जिल्लामा कार्यरत साथीहरूसँग सल्लाह गर्दा हाम्रो 75 देखि 80% प्रगति पुग्छ र चैत मसान्तमा नै त्यो 30 देखि 35 को हाराहारीमा पुग्छ भन्ने चाहिँ हाम्रो अहिलेको अनुमान छ। आशा छ यो आबमा चाहिँ हाम्रो 75 भन्दा माथि नै प्रगति चाहिँ हामी प्राप्त गर्छौँ र त्यो विगत आबहरूको भन्दा चाहिँ त्यो राम्रो प्रगति हुनेछ। किन भन्दा अघिल्लो आबमा यो मन्त्रालयले करिब 55% मात्रै खर्च गर्न सकेका थियो।
सचिवज्यू, टुक्री योजनाका कारणले गर्दा काम गर्न धेरै गाह्रो भइरहेछ, हजुरलाई थाहा छ होइन, अहिले पनि छन् होला।
हजुर हजुर,
र योजना भनेकै समयमा सम्पन्न नहुनुको प्रमुख कारण खास के हो, कसको लापरवाहीले गर्दा त्यस्तो हुन्छ, के मान्नु भएको छ तपाईँहरूले?
यसो छ। अब टुक्रे योजनाको समस्या वास्तवमा सङ्घीय सरकार, प्रदेश सरकार सबैमा यो रहेको छ होइन। जनतालाई कम्तीमा नाम भने नै देखियोस् अथवा त्यो योजना चाहनेलाई किताबमा नाम भने नै आओस् भने जस्तो प्रकृति भएको छ। तर यहाँ कर्णाली प्रदेश सरकारको चाहिँ राम्रो के छ भने भौतिक पूर्वाधारमा 30 लाख मुनिका आयोजनाहरू भए पनि कार्यान्वयनमा गएका छैनन्। सरकारको निर्देशन अनुसार हामीले 30 लाख मुनिका आयोजनाहरू कार्यान्वयनमा लगाएको छैन। त्यो पनि अन्य प्रदेशको रेफरेन्समा अथवा पुरानो मोडालिटी भन्दा त्यो केही सुधार हो। भले 30 लाख पनि रोड आयोजनालाई केही पनि होइन, तथापि त्यो पनि सुधारको चरण चाहिँ सुरु भएको हो एउटा। अर्को यहाँ कुनै पनि आयोजना उपभोक्ता समितिबाट कार्यान्वयनमा गएको छैनन्। सबै निर्माण व्यवसाय जुन हामी इबिडको सिस्टमबाट निर्माण व्यवसायी छनौट गरेर कार्यान्वयनमा लगाएका छौँ, त्यो अर्को राम्रो छ। र अर्को आयोजना सम्पन्न समयमा नहुने रोग एकदमै धेरै छ। यहाँ पनि हाम्रोमा करिब 35वटा आयोजना क्रोनिक थिए, अहिले हाम्रो त्यो करिब 32मा झरेको छ। यो बिचमा हामीले के आयोजना सम्पन्न गऱ्यौँ। यसमा सबै नै मिक्स छ, निर्माण व्यवसायी, कार्यालय, बजेटको प्लानिङ, यस अनि त्यसपछि काम गर्ने स्थानीय जहाँ गएर काम हुन्छ त्यहाँ पनि केही न केही अवरोधहरू आउने। त्यस कारणले त्यो ठ्याक्कै एउटाको कारणले मात्रै भयो भन्न चाहिँ सकिँदैन। तथापि अब अहिले पछिल्लो चरणमा सबैको केही न केही हिस्सा हुँदाहुँदै पनि अलिकति निर्माण व्यवसायहरूले चाहिँ काम गर्न उहाँहरूले अहिले धेरै समस्याहरू देखाइरहनु भएको छ। हामी डुब्यौँ, हामी ब्याङ्क्रप्ट भइसक्यौँ अथवा गर्न नसक्ने भयौँ, मूल्य वृद्धि धेरै भयो, पुरानो 5-6 वर्ष अगाडिको ठेक्का हो भन्ने जस्तो हिसाबले उहाँहरू चाहिँ अहिले साइडमा अलि मोबिलाइज नभएको कारणले हामीले प्रदेश सरकार र यो मन्त्रालय चाहिँ एकदम धेरै ताकेता गरेर निर्माण व्यवसायीसँग पटक पटक मिटिङ गरेर हामीले गर्नुपर्ने सहयोग के छ हामी गर्न तयार छौँ, तर तपाईँहरूले जिम्मेवारी लिएको काम गर्नुपर्छ भन्ने कारणले अहिले अलिकति सुधार चाहिँ भएको छ, तर जति हुनुपर्ने चाहिँ भएको छैन। अर्को एउटा यो टाइममा नसक्नुमा चाहिँ हुन त त्यो पोजिटिभ हिसाबले आयो, तर त्यसैलाई चाहिँ सधैँभरि त्यो भइरहन्छ भन्ने जस्तो भयो। हाम्रो छैटौँ संशोधनदेखि 13औँ संशोधनसम्म खरिद ऐन हेऱ्यौँ भने मूलत म्याद थपको लागि आएछ। अब 13औँ संशोधनले थपेको म्यादभित्र नसकेमा चाहिँ ठेका अन्त्य गर्नुपर्नेछ भनेर लेखाएको छ, फेरि 14औँ आउँछ भन्ने जस्तोमा चाहिँ निर्माण व्यवसायहरू लागेका छन्। ती कुराहरू पनि छन्, तर ठ्याक्कै एउटा मात्रै दोष नभइकन यो सिस्टममा नै सुधारको आवश्यक छ यसमा।
सर, लोबिडका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भन्ने गुनासो व्यापक सुन्छौँ, के भन्नुहुन्छ हजुर?
अब हाम्रो खरिद सिस्टमले अहिले न्यूनतम मूल्याङ्कित सार्वभौमिक रूपमा प्रभावग्राही बिडरलाई चाहिँ बिड गर्नुपर्छ भन्छ होइन। टेक्निकल्ली पास भइसकेपछि उसले चाहिँ जसले कम बोल्या छ उसलाई दिनुपर्ने व्यवस्था हाम्रो छ। यसमा निर्माण व्यवसायीहरूले एकदमै धेरै लो बिड गर्ने प्र्याक्टिस छ र लो बिड गरिसकेपछि वास्तवमै व्यवसाय गरे मान्छेले त्योबाट प्रफिट भएन भने त व्यवसाय गर्न इच्छुक गर्दैन, त्यो हो। तर अहिले पछिल्लो चरणमा चाहिँ जुन 5वटा भन्दा गर्न नपाउने जुन यो सिस्टम आयो त्यसले अलिकति लो बिडलाई चाहिँ रोकेको छ अहिले। तर के हो भने निर्माण व्यवसायीले म यतिमा गर्छु भनेर आफूले रेट त निर्माण व्यवसायीले आफैले हाले हो, कसैको कर काप अथवा कसैले लेखिदिएको होइन। उहाँले त्यो काम म त्यो रेटमा गर्छु अथवा त्यो मूल्यमा गर्छु भनिसकेपछि गर्ने उहाँको जिम्मेवारी हो र त्यसलाई गराउने हाम्रो कार्यालयको अथवा कर्मचारीको चाहिँ जिम्मेवारी हो। मैले लो बिड गरेँ भनेर उहाँ मुक्त हुन चाहिँ पाउनुहुन्न। तथापि त्यसले समस्या चाहिँ ल्याएको छ। हामीले सुधार गर्नुपर्छ, कार्यालयले त्यसलाई मोनिटरिङ राम्रो गर्नुपर्छ र यसमा अहिले यो 5वटा भन्दा गर्न नपाउने कारणले लो बिड पनि अलिक घट्दै चाहिँ गएको छ। 1-2 वर्षपछि यसको राम्रै आउँछ होला रिजल्ट जस्तो लाग्छ।
सर, अनुगमन नियमन तपाईँहरूले गर्नुपर्छ। यो प्रदेशमा फेरि जनशक्ति अभावका कुराहरू पनि छन्, हजुरलाई थाहा छ होइन सर?
हजुर,
यो बनावट पनि त्यही अनुसारको छ, भूगोल पनि कतिको अप्ठ्यारो भइरहेछ तपाईँहरूलाई काम गर्न?
बिल्कुलै। अब कर्णाली प्रदेश भौगोलिक रूपमा जटिल, अब कतिपय ठाउँमा अझै गाडी पुगेको छैन। हाम्रो डोल्पाकै 3टा स्थानीय तह, कालीकोटको 2टा स्थानीय तहको केन्द्रसम्म नै अझै गाडी पुगेको छैन होइन। अरू भेरी कोरिडोर, कर्णाली कोरिडोर पनि अहिलेसम्म पक्की हुन सकेको छैन। त्यस कारण त्यो जटिलता छ। तर अहिले अलिकति चेन्ज भएको चाहिँ के छ भने प्रदेश लोकसेवा आयोगबाट चाहिँ अहिले प्राविधिक कर्मचारीहरू धेरै छनौट भए, नियुक्ति सिफारिस भए र नियुक्ति दिइसकेपछि अहिले इन्जिनियरको, सब इन्जिनियरको र सिडी सिनियर डिभिजनल इन्जिनियर र भर्खरै यही मन्त्रालयमा 4जना बढुवा भइसकेका छन्, 2जना हुने क्रममा छन्। त्यो समस्या चाहिँ अघिल्लो वर्षभन्दा यो आबमा चाहिँ अलि समाधान हुँदै गइरहेको छ।
सर, काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू धेरै आउँछ तपाईँहरूलाई भन्ने कुरा पनि हामीले सुन्यौँ। अब तपाईँ प्रदेश सचिव हुनुहुन्छ, त्यस्तो आएको अवस्थामा कसरी मिलाउनुहुन्छ सबै कुराहरू?
यसो रह्यो, त्यसलाई पोलिटिकल प्रेसर नभनौँ। अब केही विषय उठेपछि यसमा के हो भनेर जनताका प्रतिनिधिले अथवा राजनीतिमा रहेका व्यक्तिहरूले सोध्ने अथवा यो यस्तो विषय हो, यस्तो हुँदा हुनसक्छ कि भनेर राख्ने कुरा स्वाभाविक रह्यो। तर हामीले त्यो विषयमा उहाँहरूलाई कानुनमा यस्तो लेखेको छ भनेर बताउने कुरा हो। र कसै
पहुँचको आधारमा, सोर्स फोर्सको आधारमा, भनसुनको आधारमा पनि योजनाहरू पारिन्छन्, हजुरलाई थाहा छ होइन?
हजुर
यो मागको आधारमा, आवश्यकताका आधारमा हो कि अथवा भनसुनको पहुँचको होइन निकटताको आधारमा योजनाहरू पारिनुपर्छ, के मान्नुभएको छ तपाईँले?
होइन, यसमा त यसो रह्यो। अब हिजो के भयो त्यतिर नजाउँ। अहिले कर्णाली प्रदेश सरकारले चाहिँ यो आबलाई एकदमै राम्रो कार्यविधि बनाइसकेको छ। स्थानीय तहले आफ्नो कार्यपालिकाबाट निर्णय गरेर प्रत्येक जिल्लामा रहेका अफिसमा दिने, त्यो अफिसमा प्रदेशको मान्यज्यूहरू सहित बसेर छनौट गर्ने, त्यो समितिबाट मन्त्रालय आउने, मन्त्रालयमा फेरि एउटा समिति रहने, त्यो समितिले फेरि प्रदेश योजना आयोगमा लैजाने र छनौट हुने जुन किसिमको कार्यविधि आएको कारणले अब भनसुन यसरी हुन्छ भन्नेतिर अब त्यो सिस्टम रहँदैन। बकाइदा स्थानीय तहको निर्वाचित जनप्रतिनिधिहरू बसेको कार्यपालिकाबाट निर्णय उठान भएर आउने र पटक पटक निर्वाचित जनप्रतिनिधिहरूको समितिमा बसेर छलफल हुने, योजना आयोगको विज्ञ समितिमा बसेर छलफल हुने मा जाने हुँदाखेरि त्यो चाहिँ रोकिन्छ। अर्को के हुन्छ भन्दाखेरि हामीले यो वर्षको बजेट हेऱ्यौँ भने अघिल्लो आवको क्रमागत योजनाको लागि मात्रै यो मन्त्रालयमा 71% बजेट विनियोजन भएको छ। त्यस कारणले सरकारको के हुन्छ, कन्टिन्यू हुन्छ सरकार भने भलै मुख्यमन्त्री को होला, मन्त्री को होला, कर्मचारी को होला, फरक भयो, त्यो दायित्व चाहिँ सरकारले लिइरहनु पर्ने हुन्छ। र हामीले जुन हिसाबले सोचेका छौँ योजना यति पर्दै हुन्थ्यो अथवा मेरो ठाउँको पऱ्यो हुन्थ्यो, यो बाटो पऱ्यो हुन्थ्यो भन्ने चाहिँ सरकारको स्रोतले लिमिटेसन हुने हुँदाखेरि पनि यी विषय बढी आउँछन्। हामीले चाहिँ जुन त्यो क्रमागत योजनालाई सकाउँदै जानु, ठुलो बजेट त्यहीँ खर्च गर्नुपर्ने हुन्छ, नयाँ योजना चाहिँ प्रत्येक आबामा रहने भनेको एकदमै कम सम्भावना हुन्छ।
सचिवज्यू, तपाईँहरूको मातहतका कार्यालयहरू जति रहेका छन् नि प्रदेशभित्र, त्यहाँ ल्याब त्यति राम्रो छैन होइन, इक्विपमेन्टहरू जति चाहिनु पर्ने हो त्यहाँ हुनुपर्ने हो छैन भन्ने कुरा पनि हामीले सुन्यौँ।
हजुर,
यो अपुग्ने भएको हो त?
यसो छ
र धेरै पुराना इक्विपमेन्टहरू, मेसिनहरू छन् भन्ने कुरा पनि आयो।
होइन, हाम्रो जुन पूर्वाधार विकास कार्यालय भनेर 10 जिल्लामा 10वटा पूर्वाधार विकास कार्यालयहरू छन् हामीसँग र 3टा यातायात कार्यालयहरू छन्, रुकुम, जुम्ला र सुर्खेतमा गरेर। अब ल्याबको कुरा पूर्वाधार विकास कार्यालयसँग जोडिने विषय भयो। यसमा हामीले पूर्वाधार विकास कार्यालय जुन हामी पूर्वाधार विकास निर्देशनालय भन्छौँ सुर्खेतमा, त्यसमा भर्खरै एकदमै राम्रो भर्खरै नयाँ इक्विपमेन्टहरू ल्याएर ल्याब कर्णाली प्रदेशको केन्द्रीय ल्याब भनौँ, प्रादेशिक स्तरको ल्याब इस्ट्याब्लिस गरेका छौँ भने प्रत्येक जिल्लामा यो वर्षबाट चाहिँ ल्याब सुरु भएको छ। त्यस कारणले ल्याब नभएको अघिल्लो आबसम्म चाहिँ त्यो जायज हो। हामीले सबै टेस्ट गर्न सुर्खेत ल्याउनु पर्ने अथवा काठमाडौँ जानुपर्ने बाध्यता थियो भने अहिले जिल्लामा गर्न सक्ने लेभलको टेस्ट हुँै हुन्छ, सबै जिल्लामा सञ्चालनमा आइसकेका छन्। र जिल्लामा गर्न नसकिने अलिकति ठुला मेसिन चाहिने, अलिकति राम्रो म्यान पावरले चलाउनु पर्ने मेसिनको हकमा यहाँ सुर्खेतमा चाहिँ टेस्ट हुन्छ र त्यो चाहिँ सञ्चालनमा आइसकेको छ। साथै हामीले केसम्म सुविधा दिएका छौँ भने प्राइभेट कसैले टेस्ट गर्न आउँछ र टेस्ट गरे बापत पैसा तिर्छ भने त्यो सुविधा शुद्ध दिएर हामीले सुरु गरिसकेका हुँदाखेरि अब त्यो समस्या चाहिँ समाधान भएको छ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, मर्मत सम्भारका लागि भनेर पनि मन्त्रालयले केही बजेट छुट्टाएको छ कि छैन, र कुनै पनि योजना आयोजना सम्पन्न भइसकेपछि मर्मत सम्भारको जिम्मा कसको?
हजुर, पहिला कुरो मर्मत सम्भारमा केही बजेट विनियोजन भएको छ, जिल्लागत रूपमा बजेट विनियोजन भएको छ र त्यो बजेट थोरै छ।
हजुर हजुर।
र अब जिम्मा कसको भन्ने कुरा चाहिँ हामीमा अझै पनि हुन नसकेको प्रदेश सरकारको जिम्मेवारीको के हो त आयोजना भन्ने कुरो अझै टुङ्गिन सकेको छैन। जस्तो केन्द्र सरकारको के हो भनेर टुङ्गियो भने त्यसपछि प्रदेशको टुङ्गिन्छ अनि स्थानीय तहको टुङ्गिन्छ। हामीले अहिले चाहिँ के गर्न खोजिराखेका छौँ भने प्रादेशिक सडक सञ्जाल गुरु योजना चाहिँ प्रदेशको सुरु भएको छ। हामीले तयारी गरेर अब तुरुन्तै हामी मन्त्री परिषदबाट स्वीकृति गर्ने चरणमा पुगेका छौँ। त्यो भइसकेपछि चाहिँ जस्तो केन्द्र सरकारले देशभरि 80वटा योजना फाइनल गर्यो, अब त्यसपछि प्रदेश सरकारले आफ्नै योजना गर्छ र त्यो योजनाको मर्म सम्भारको जिम्मेवारी पनि प्रदेश सरकारकै हुनुपर्छ र आगामी वर्षको बजेट विनियोजन चाहिँ त्यही किसिमले हुन्छ र त्यसमा नै नपरेका अन्य आयोजना चाहिँ अस्वाभाविक रूपमा स्थानीय तहको अधिकारको रहेर त्यसको मर्म सम्भार चाहिँ स्थानीय तहले गर्नुपर्छ। त्यस कारणले यसरी हामीले आफ्नो योजना के हो त, अथवा सङ्घको योजना के हो, प्रदेशको योजना के हो, स्थानीयको योजना के हो भनेर आइडेन्टिफाई भइसकेपछि चाहिँ मर्म सम्भार हस्तान्तरण त्यो भन्ने विषय टुङ्गिन्छ। जुन विषयमा चाहिँ टुङ्गिन सकेको छैन त्यसमा चाहिँ यो विषय रहिराखेको छ, एउटा पाटो। अर्को अझै पनि के छ भन्दाखेरि जस्तो सङ्घले 80वटा हाइवे सङ्घीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गर्ने भनिसकेपछि अझै पनि साना अन्य आयोजनामा पनि बजेट विनियोजन भइराखेका कारणले समस्या आएको छ। त्यस्तै प्रदेशबाट पनि स्थानीयको अधिकार क्षेत्रमा बजेट विनियोजन भएको छ। हामीले आफआफ्नो क्षेत्रको आफआफ्नो अधिकार क्षेत्रको योजना टुङ्ग्यायो भने त्यसले समस्या ल्याउँदैन। कर्णाली प्रदेशको हकमा चाहिँ हामीले अब सडकको कर्णाली प्रदेश सरकारको ले गर्ने योजना कुन कुन हुन् त भनेर फाइनल भइसकेको छ। अब तुरुन्तै मन्त्रीपरिषदबाट पास हुन्छ। त्यसपछि मर्म सम्भार हस्तान्तरणको विषयहरू चाहिँ सडकको हकमा चाहिँ समाधान।
अब छोटकरीमा भनिदिनुहोस् अन्तमा सर, सुशासन कायमका लागि भएका प्रयासहरू मन्त्रालयबाट के हुन्? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के कस्ता रहन्छन्?
अब सुशासन कार्यान्वयनको लागि हाम्रा ऐन कानुन, सार्वजनिक खरिद ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियम, सुशासन ऐन लगायतका सबै कुराहरूमा हामी बाँधिनुपर्छ। र हामीले साथसाथै भर्खरै अहिले यातायात व्यवस्था ऐन कर्णाली प्रदेशको चाहिँ संसदबाट पास भएको छ, अब प्रमाणीकरण हुँदैछ। त्यस्तै यो सडक ऐन हामीले तयारी गरेका छौँ, प्रदेश सभामा छलफलको चरणमा छ, कार्यविधिहरू बनाउँदैछौँ। यो एउटा पाटो रह्यो। अर्को कर्मचारीहरूको नियमन गर्ने, कर्मचारीहरूलाई चाहिँ विधिभित्र बस्नलाई हामीले सिकाउने, उहाँहरूलाई ट्रेनिङ दिने, प्रशासनिक लगायत प्राविधिक ट्रेनिङहरू दिने, त्यो पाटोहरूमा चाहिँ मन्त्रालय एकदम लागि परेको छ। साथै कार्यविधिहरू निर्माणको चरणमा हामी लागेका छौँ। अर्को योजना छनौटको कुरामा अघि मैले भनिसकेँ, प्रदेश सरकारले नै कार्यविधि बनाएर अब त्यो छनौटलाई हामीले सुधार गर्दै गएको हुँदाखेरि सुशासनको कुरामा र फिल्डमा बसेर जुन जिल्लागत रूपमा बस्ने कर्मचारीहरू हुनुहुन्छ त्यो भित्र ऐन कानुनमा बसेर मन्त्रालयको निर्देशन, प्रचलित ऐन कानुनले गर भनेका कुराहरू गरेर विशेष गरी पूर्वाधारलाई समयमा सम्पन्न गर्ने, क्वालिटीमा सम्पन्न गर्ने र तोकिएको बजेटमा सम्पन्न गर्ने कुरामा चाहिँ हामीले पनि भनिराखेका छौँ र साथीहरू पनि कटिबद्ध हुनुहुन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मन्त्रालयको बारेमा, धन्यवाद सचिवज्यू।
हस्, धन्यवाद हजुरलाई पनि यो समय उपलब्ध गराउनु भएकोमा। हस्।